यो कुनै विवाहको उल्लास होइन, बरु विद्यालय बनेको खुसियालीमा बजाएको धुन हो। 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त सिन्धुपालचोकको वलेफी गाउँपालिका 4मा रहेको जालपादेवी माध्यमिक विद्यालयको भवन पुनः निर्माणपछि हस्तान्तरण गरिएको छ। टाटा ट्रस्ट र सिप्रदीयनको सहायतामा पुनः निर्माण गरिएको भवनको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विद्यालयलाई हस्तान्तरण गरे। विद्यालयको 44औं वार्षिक उत्सव समारोह पारेर मंगलबार गरिएको कार्यक्रममा मन्त्री पोखरेलले नयाँ परिवेशलाई ध्यानमा राख्दै आधुनिक समयसँग मेल खाने शिक्षा दिनुपर्ने अहिलेको आवश्यकता रहेको बताएका छन्। सबै मिलेर सार्वजनिक शिक्षाको स्तरोन्नति गर्दै जानुपर्ने पोखरेलले बताए।
स्कुल भनेको राष्ट्र निर्माण गर्ने थलो हो। स्कुल भनेको नयाँ पुस्तालाई तयार गर्ने ठाउँ हो। त्यो हामीले जुन परिवेशमा जीवन हामीले गुजार्यौँ, नयाँ पुस्ताले त्यही ढङ्गले त्यही परिस्थितिमा जीवन गुजार्न सक्दैन। हाम्रो भन्दा उनीहरूको अगाडि नयाँ चुनौती छ, नयाँ परिवेश छ। त्यो नयाँ परिवेश र नयाँ चुनौतीलाई सामना गर्न सक्ने ढङ्गले हामीले शिक्षा दिनुपर्छ। एउटा चाहिँ हाम्रो अप्ठ्यारो बेलामा साथ दिने मित्रको रूपमा रहनु भएको छ। जनस्तरबाट उहाँहरूले खेल्नु भएको भूमिकालाई म धन्यवाद दिन चाहन्छु।
करिब 4 करोडको लागतमा बनेको दुई तले 12 कोठे पक्की भवन निर्माणपछि कक्षा 12 सम्म विद्यार्थीहरूले निर्धक्क अध्ययन गर्न पाउनेछन्। वलेफी गाउँपालिका 4मा रहेको जालपादेवी माध्यमिक विद्यालय 2032 सालमा स्थापना भएको हो। संसारभरिका समुदायको गुणस्तरीय जीवनमा सुधार ल्याउन दीर्घकालीन रूपमा लागिरहने टाटा कम्युनिटी इनिसिएटिभ ट्रस्टले जनाएको छ।
कि जो भी हम समाज से पाएं उसको कई गुना करके हम समाज को वापस करें। उसी श्रृंखला में ये काम टाटा ग्रुप ने आगे किया और हमें विश्वास है कि कोई भी भूकंप अगर किसी स्कूल को तोड़ दे तो हमारे नेपाल के बच्चों के स्पिरिट को नहीं रोक सकती, उनके आगे बढ़ने की तमन्ना को नहीं रोक सकती।
विद्यालयको नवनिर्मित भवनमा बाल तथा अपाङ्ग मैत्री शौचालय, आधुनिक फर्निचर, सरसफाइका सामानहरूका साथै भूकम्प प्रतिरोधी क्षमता भएको भवन निर्माण गरिएको छ। नवनिर्मित भवन हस्तान्तरणपछि विद्यालयका विद्यार्थीहरूले यसरी आभार व्यक्त गरे।
आधुनिक शैक्षिक साधन, प्रोजेक्टर, कम्प्युटर, व्यावसायिक शिक्षा पाउँदा रोजगारीको हुन्न डर। स्वच्छ सफा खाने पानी विस्तार भएको अवगत गराउँदै, स्वच्छ सफा खाने पानी विस्तार भएको अवगत गराउँदै स्वागत गर्छौँ सिप्रदिएन टाटा संस्थालाई।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आरएन खड्काका साथ रूपेश यादव, सिन्धुपाल्चोक।